नमस्ते एभ्रिवान, सबैजनालाई हृदयदेखि नै स्वागत गर्न चाहन्छु। यो हो तपाई हाम्रै पढ्ने र सिक्ने ठाउँ टिच ई नेपाल। हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्दै नजिकै रहेको बेल आइकनमा क्लिक गरी हामीसँगै जोडिन अनुरोध गर्दछु। Hello everyone, welcome to our new video. आजको यो भिडियोमा हामी क्लास 10 जियोमेट्रीको सिन थ्योरम स्टार्ट गर्नेछौँ। योभन्दा अगाडिको भिडियोमा हामीले बेसिक कन्सेप्टहरूदेखि लिएर त्यहाँनिर area of triangles, area of क्वाड्रिलेटरल्सहरूको कुरा गरि नै सकेका छौँ। यो भिडियो स्टार्ट गर्नुभन्दा अगाडि it's better to go through that video as well है त। यसमा चाहिँ हामी एउटा फर्स्ट थ्योरमको बारेमा डिस्कस गर्नेछौँ, त्यसपछि अर्को भिडियोमा अर्को थ्योरम वान बाई वान हामी सल्भ गर्दै नै जानेछौँ। यो भिडियोमा चाहिँ हामी फर्स्ट थ्योरमलाई इन डेप्थ के कसरी हुन्छ हामी बुझ्नेछौँ। जुन कन्सेप्टहरू हामीले फर्स्ट भिडियोमा पढ्यौँ त्यही कन्सेप्टहरूको बेसिसमा हामीले यो क्वेसन्स अथवा यो थ्योरमहरूलाई हामी सल्भ गर्नेछौँ। यहाँनिर फर्स्ट थ्योरम हेरौँ। अब हामी ढिला नगरिकन थ्योरम नम्बर 1 जुन छ यसले के भन्छ भने diagonal of parallelogram bisect the parallelogram भनेर भन्छ। कुनै पनि डायगोनल बाई प्यारालोग्रामको डायगोनल जुन छ, जुनसुकै डायगोनल्स होस् प्यारालोग्रामभित्रको त्यो दुईवटा डायगोनल्स हुन्छ हामीलाई थाहा छ, त्यो मध्ये जुनसुकै डायगोनलले पनि त्यो प्यारालोग्रामलाई बाइसेक्ट गर्दो रहेछ भनेको इक्वली टु पार्ट्समा डिभाइड गर्दो रहेछ भन्ने कुरा एउटा भयो। यही क्वेसनलाई यसरी पनि सोध्न सक्छ इक्जाममा आयो भने, यदि यसलाई यसरी पनि सोध्न सक्ने भयो, the area of each of the triangles formed by drawing a diagonal of a parallelogram is half of the area of parallelogram. So एउटा सपोज हामीसँग के छ त, एउटा हामीसँग प्यारालोग्राम छ। यहाँनिर म यहाँ एबिसिडी राखिदिन्छु, त्यहाँ जुनसुकै राख्दा हुन्छ है। एबिसिडी प्यारालोग्राम छ। प्यारालोग्राम भन्ने बित्तिकै यो अपोजिट साइडहरू प्यारलल र इक्वल हुन्छ, त्यो हामीलाई थाहा छ। अनि यहाँबाट एउटा डायगोनल छ, सपोज यहाँबाट एउटा के गरियो त, डायगोनल ड्र गरियो, त्यो डायगोनल छ। यो डायगोनलले यो प्यारालोग्रामलाई के गर्दो रहेछ, बाइसेक्ट गर्दो रहेछ। भन्न खोजेको यो डायगोनलले यो पुरै प्यारालोग्रामलाई यो एकातिरको पार्ट र अर्कोतिरको पार्ट टु पार्ट्समा डिभाइड गरिदियो, त्यो पनि के गरिदियो त, इक्वली डिभाइड गरिदियो। यो भन्नुको अर्थ यसको एरिया र यसको एरिया इक्वल छ। सपोज ओभरअल एरिया 20 सेन्टिमिटर स्क्वायर थियो, सपोज 20 सेन्टिमिटर स्क्वायर थियो भने यहाँनिर अब यो पार्टमा 10 सेन्टिमिटर स्क्वायर र अर्को पार्टमा 10 सेन्टिमिटरको स्क्वायर, यसरी यसले डिभाइड गर्छ। र यहाँनिर यो पार्टलाई पढ्ने हो भने यसले कसरी के भनिदियो त भने नि, जुन the area of the each of the triangles formed by the drawing diagonals भनेको यो डायगोनल ड्र गर्दाखेरि जुन ट्रायङ्गल्सहरू बन्छन् त्यो ट्रायङ्गल्सहरूमध्ये कुनै एउटा ट्रायङ्गलको अथवा दुईटै ट्रायङ्गलको चाहिँ एरिया कतिसँग इक्वल हुन्छ त भने पुरै यो प्यारालोग्रामको एरिया जति थियो त्यसको हाफ हुन्छ भने सपोज यहाँनिर ट्रायङ्गल एबिसीको कुरा गर्ने हो भने यसको एरिया चाहिँ ओभरअल जति थियो नि त्यसको हाफ हुन्छ भने ओभरअल हामीले कति मानेको छौँ, सपोज 20 मानेको छौँ। 20को हाफ भनेको 20 divided by 2 10 centimetre square. So यो कुरा जे भने पनि एउटै हो, बाइसेक्ट गर्दाखेरि 10 यता 10 उता भनेको यो ट्रायङ्गलको पनि 10 सेन्टिमिटर स्क्वायर, यसको पनि 10 सेन्टिमिटर स्क्वायर। यो बाइसेक्ट भन्दाखेरि यो यसको एरिया is equal to यसको एरिया। र यहाँनिर यो थ्योरमको अनुसार चाहिँ कसरी लिनु पर्यो त भने यो अथवा यो ट्रायङ्गलको एरिया चाहिँ यो ट्रायङ्गलको एरिया पनि half of the whole parallelogram अथवा यो ट्रायङ्गलको एरिया पनि हाफ अफ the प्यारालोग्राम हो भनेर यहाँनिर कुरा बुझ्नुपर्ने छ है त हामीले। सो अब हामीले चाहिँ यहाँनिर फिगर बनाएर चाहिँ यो क्वेसन्सलाई थ्योरिटिकली प्रुभ गर्छौँ है त। सो थ्योरिटिकली प्रुभ गर्दै गर्दाखेरि हामीले जुन जुन कन्सेप्टहरू पढाएको थियौँ, जुन कङ्गुरेन्सी अर कङ्गुरेन्ट ट्रायङ्गल्सको बारेमा, त्यो एकदमै युजफुल हुन्छ। यहाँनिर यो डायगोनल भयो, एसी डायगोनल भयो, ABCD, ABCD parallelogram है, यो प्यारल लाइन्स, यो सिम्बल यो जुन छ यो नोटेसन फर प्यारालोग्राम हो, यो प्यारलल विथ यो, यो प्यारलल विथ यो एन्ड एसी is diagonal. अब यसमा चाहिँ पहिला हामी स्टार्ट कहाँबाट गर्छौँ त भने गिभन, पहिला चाहिँ हामी यो स्टेटमेन्ट अनुसार यहाँ फिगर बनाउँछौँ कि त क्वेसनले फिगर दिएको हुन्छ, यो कुरामा एकदमै ऊ हुने के अरे स्योर हुने होइन, कि त क्वेसनले फिगर दिन्छ, होइन भने हामीले यो फिगर अनुसार क्वेसन अनुसार यसरी फिगर बनाउनुपर्छ है। सो क्वेसन अनुसार फिगर बनाइसकेपछि चाहिँ अब यहाँ गिभन लेख्छौँ। गिभनमा कहाँबाट लेख्ने हो त, क्वेसनबाट लेख्ने हो, क्वेसनमा के के छ त्यही कुरा लेख्ने हो। यहाँनिर given ABCD is a parallelogram and AC is its diagonal. So अब चाहिँ प्रुभ गर्नुपर्ने के छ त्यो हेरौँ है त। टु प्रुभ गर्नुपर्नेलाई हामीले टु प्रुभ भनेर लेख्छौँ। टु प्रुभ भन्नको लागि अब दुईटै कुरालाई इन्क्लुड गर्ने, यो यसले चाहिँ डायगोनलले इक्वली बाइसेक्ट भनेको इक्वली टु पार्ट्समा डिभाइड गर्छ भने हो। यसले चाहिँ के भनेको त भने कुनै पनि एउटा ट्रायङ्गल, यो ट्रायङ्गल हुनसक्छ, यो ट्रायङ्गल हुनसक्छ, त्यसको एरिया चाहिँ half of the area of the parallelogram भनेर भन्छ। यसलाई सिम्पली हामीले triangle ABC is equal to half of the parallelogram ABCD भन्दा हाम्रो यो कुरा पनि यसैमा इन्क्लुड हुन्छ। अघि हामीले चेक गरेर हेऱ्यौँ इक्वली बाइसेक्ट भन्दाको केस र यो area of triangle ABC is equal to half of the area of parallelogram ABCD भन्दै गर्दाखेरि दुईटैको कुरा एउटै हो भन्ने कुरा हामीले अघि गरिसकेका छौँ। र लेख्दाखेरि हाम्रो यसलाई यसरी पनि लेख्ने गरिन्छ, area of triangle ABC to प्रुभमा हामीले यो लेख्न पाउँछौँ अनि half of the area of parallelogram ABCD, जुन ठिक लाग्छ त्यो आफै चुज गरेर लेख्ने है त। सो अब यति गिभन अब प्रुभ गर्नुपर्ने कुरा लेखिसकेपछि अब हाम्रो के हुन्छ त भने प्रुफ भनेर लेख्छौँ। प्रुफमा चाहिँ हामीले स्टेटमेन्ट र रिजन के के कारणले चाहिँ के के हुन्छ भन्ने रिजनसहित हामी यहाँनिर गर्छौँ। जसको लागि स्टेटमेन्टहरू के के हो त प्रुफ गर्नुपर्ने अथवा प्रुफ गर्नको लागि स्टेटमेन्टहरू र अनि स्टेटमेन्ट्स र स्टेटमेन्ट्सलाई भेरिफाई गर्ने रिजन्सहरू के के हो, यो कुराहरू हामी मिलाएर लेख्छौँ। सो अब यसरी मिलाएर लेख्दै गर्दाखेरि हामी पहिला टेबलमै बनाउँछौँ हामी सबै कुरा। र फर्स्टमा चाहिँ हामी के गर्छौँ त भने नि, अब यहाँनिर यो ट्रायङ्गल र यो ट्रायङ्गलको एरिया इक्वल देखाउने हो भने यहाँ हेरौँ, अघि अब योभन्दा अगाडिको भिडियोमा पढेको कुरा आउँछ। यहाँनिर यो ट्रायङ्गलको यो ट्रायङ्गल इक्वल हो भनेर यहाँनिर त भनिदिइसकेको छ। त्यो कुरालाई प्रुभ गर्नको लागि हामीलाई के थाहा हुनुपर्छ त भने अब मेजरमेन्ट गर्ने कुरा भएन, स्केलले मेजर गर्ने कुरा भएन र एरिया निकाल्ने कुरा भएन। र यसमा अब त्यो गर्नको लागि अथवा थ्योरिटिकल प्रुफ गर्नको लागि हामीलाई यो ट्रायङ्गल र यो ट्रायङ्गलको एरिया कति बेला हुन्छ भन्ने हामीलाई थाहा छ भने जति बेला यिनीहरू कङ्ग्रुएन्ट हुन्छन्। कङ्ग्रुएन्ट हुनको लागि के के पोसिबल केसेसहरू छ त्यही खोजेर हामीले सल्भ गर्ने हो अथवा कङ्ग्रुएन्ट देखाउने हो। At least we have to show the congruent, जहाँ चाहिँ मेन कुरा यहाँ के छ, यो ट्रायङ्गल र यो ट्रायङ्गललाई को एरिया इक्वल हुन्छ, बाइसेक्ट भन्ने बित्तिकै इक्वल हुन्छ। त्यो इक्वल भइसकेपछि हाफ अफ the त त्यो भइ नै हाल्छ, त्यो हामीलाई थाहा छँदैछ। सो यहाँ मेन कुरा चाहिँ हामीले यसलाई कङ्ग्रुएन्ट देखाउँ। कङ्ग्रुएन्ट देखायो भने के हुन्छ, एरिया इक्वल हुन्छ। एरिया इक्वल हुनु भनेको यसको र यसको एरिया इक्वल हुनु भनेको त यो ट्रायङ्गल कति बेला भनेको डायगोनल बनिसकेपछि, त्यो डायगोनल बनिसकेपछि यसको र यसको एरिया इक्वल हुन्छ भने त त्यो पुरै प्यारालेलोग्राम, यो ट्रायङ्गल र यो ट्रायङ्गल मिलेर यो प्यारालेलोग्राम बनाएको छ। अब यो पुरै प्यारालेलोग्राम जुन ट्रायङ्गल यो ट्रायङ्गल र यो ट्रायङ्गल मिलेर बनाएको छ र यो दुइटैको एरिया इक्वल छ भने अभियसली यो बाइसेक्टको केस त आउँछ नै आउँछ, त्यसमा कुनै ठुलो कुरै भएन। सो यहाँनिर चाहिँ हामीले पहिलो काम चाहिँ के गर्नु पर्यो, कङ्ग्रुएन्ट देखाउनु पर्यो। कङ्ग्रुएन्ट भयो भने एरिया इक्वल भयो, मैले धेरैचोटि रिपिट गरेँ। अब कङ्ग्रुएन्ट के के गरी देखाउने, हामीले जुन अघिको के एक्जियम्सहरू पढाएको थियौँ, side side side, side angle side, angle side angle अनि आरएचएस यो पढाएको थियौँ, यो मध्ये कुन कुन छ त त्यो कुरा हेर्ने। हामी यहाँनिर एउटा जुन जुन देखिन्छ त्यही कुरा गरिहाल्छौँ। जस्तो यो ट्रायङ्गल र यो ट्रायङ्गलमा हेर्ने हो भने, यो ट्रायङ्गल र यो ट्रायङ्गलमा हेर्ने हो भने यो ट्रायङ्गलको साइड हेरौँ त, 1 2 3 साइड, कुन ट्रायङ्गल एसिडी को, अनि यो एबिसी को साइडहरू यो साइड, यो साइड र यो साइड। यहाँनिर हेर्दाखेरि चाहिँ हाम्रो यो DC side is equal to AB side, DC चाहिँ एसिडी ट्रायङ्गलको साइड हो अनि एबी चाहिँ एबिसी ट्रायङ्गलको साइड हो। यो साइड र यो साइड इक्वल, अनि यो साइड र यो साइड इक्वल, अनि यो साइड चाहिँ एसी भन्ने साइड चाहिँ एसिडी ट्रायङ्गलको पनि साइड हो, एबिसी ट्रायङ्गलको पनि साइड हो, कमन साइड। यस्तो कुराहरू तिनटैको चाहिँ यहाँनिर एउटा सिम्पली यहाँ के देखियो त भने दुईटै ट्रायङ्गलको तिनटै साइडहरू इक्वल छ भने साइड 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 एक्जियमले के हुँदो रहेछ त, कङ्ग्रुएन्ट हुँदो रहेछ। भनेपछि हामी त्यही कुरालाई फोकस गरौँ। पहिला चाहिँ हामीले कुन ट्रायङ्गलहरू चुज गर्नु पर्यो त भने in triangle ABC and triangle ACD। अब यो त हामीले स्टार्ट गरेको यो ट्रायङ्गलमा, यो ट्रायङ्गललाई कङ्ग्रुएन्ट देखाउने यो हामीले चुज गरेको, यहाँ कुनै रिजन लेख्नु परेन है। अब लेख्छौँ I number. अब यो दुईटालाई कङ्ग्रुएन्ट देखाउनको लागि हामीले के के चुज गर्ने त भने AB is equal to DC भन्यो। किन इक्वल भयो, किन इक्वल भयो थाहा छ हामीलाई? Sides of the parallelogram, or simply यसलाई के पनि लेख्ने गरिन्छ, opposite side of the parallelogram, opposite sides of the parallelogram भनेर हामीले यहाँनिर मेन्सन गर्न पायौँ। अनि सेकेन्ड सेकेन्ड नम्बरमा यो ट्रेङ्गल र यो ट्रेङ्गलमा हेरौँ त, यो दुईवटा ट्रेङ्गलमा यो साइड र यो साइड इक्वल भयो, अनि यो दुईटै ट्रेङ्गलमा यो साइड र यो साइड इक्वल हो कि होइन? यो साइड। अब सबै बिर्सिने हो भने यो साइड र यो साइड पनि अपोजिट साइड अफ the के हो त? प्यारालेग्राम हो। भनेपछि के भयो त भने AD is equal to BC, AD is equal to BC। यो किन? रिजन के त भने same as statement 1, statement 1 मा जे छ यसमा पनि त्यही। फेरि यो कुरा कपी गरिराख्न पर्दैन, यसकै रिजनले, यही रिजनले यो कुरा पनि इक्वल हो। अनि थर्ड नम्बरमा के भयो त भने थर्ड नम्बरमा चाहिँ हामीले AC is equal to AC। हेरौँ है, यो साइड हो, यो पनि साइडकै कुरा गरेको, यो पनि साइडकै कुरा गरेको, भनेको यहाँ एङ्गलको कुरा होइन, यो साइड साइड साइडकै कुरा गर्दैछौँ हामीले। यो ट्रेङ्गलमा ट्रेङ्गल एसिडीमा हेर्ने यो साइड, एबिसीमा हेर्ने यो साइड, यो साइड चाहिँ दुईटै ट्रेङ्गलमा आइरहेछ। यो ट्रेङ्गल लिँदा पनि यो साइड आइरहेछ, यो ट्रेङ्गल लिँदा पनि यो साइड आइरहेछ। भनेपछि यो के भयो त? यो साइड चाहिँ कमन भयो। कमन भयो भनेपछि दुईटै ट्रेङ्गलको लागि कमन भयो भनेपछि त्यो दुईटै ट्रेङ्गलको लागि इक्वल हुन्छ नै हुन्छ। सो यो कमन साइड भयो, common side of the triangle ABC and ACD। So अब यति तिनवटा एक्जियमले के भन्न पाइयो त भने नि, तिनवटा एक्जियमले angle ABC is congruent with triangle ABC is congruent with triangle ACD। एक आपसमा के भयो त? यो कङ्ग्रुएन्ट भयो। किन कङ्ग्रुएन्ट भएछ त भने हामीले अघि योभन्दा अगाडिको भिडियोमा पढेको जुन कङ्ग्रुएन्टको रुल्सहरू थियो, एक्जियम्सहरू थियो, त्यसको मध्ये एउटा चाहिँ हाम्रो के हो त? साइड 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 एक्जियम हो। सो 4 नम्बरको कारण यो कङ्ग्रुएन्ट हुनुपर्ने कारण चाहिँ के त भने साइड साइड र साइड एक्जियम। यो एक्जियम भनेको सेल्फ इभिडेन्ट प्रुफ हो। यो चाहिँ हाम्रो कसैले प्रुफ गरिराख्न यो यस्तो हो होइन भनिराख्नु पर्दैन। सेल्फ यो एक्जियम भनेको चाहिँ त्यस्तो हो। एक्जियमको मिनिङ चाहिँ मैले भनेको है, सेल्फ इभिडेन्ट प्रुफ भयो। त्यो कुरा चाहिँ हामीले केही दायाँ बायाँ गरिराख्नु परेन। अब यसमा चाहिँ यदि यो ट्रेङ्गल र यो ट्रेङ्गल चाहिँ हाम्रो कङ्ग्रुएन्ट हो भने यहाँनिर के हुने भयो त? अब area of triangle ABC is equal to area of triangle ACD। किन यस्तो त भने यो 2 नम्बर हामी लेखौँ। किन यो area of triangle sorry ACD किन यसरी इक्वल भयो त भने नि यो हाम्रो area of congruent triangle, area of congruent triangle, यो एरिया अफ कङ्ग्रुएन्ट ट्रेङ्गल जहिले पनि के हुन्छ? इक्वल हुन्छ, त्यो हामीलाई थाहा छ। सो अब यहाँनिर हेरौँ है त, यो एरिया र यो एरिया इक्वल भयो हामीलाई थाहा छ। हामीले प्रुभ गर्नुपर्ने के छ त भने ट्रेङ्गल एबिसी अथवा area of triangle ABC is half of the area of parallelogram ABCD छ। यहाँनिर फर्स्ट अफ अल के लेखौँ त भने नि, यो अब त्यो निकाल्नको लागि हामीले यो ट्रेङ्गल्सहरूलाई कनेक्ट केसँग गर्नु पर्यो? पहिला त प्यारालेग्रामसँग कनेक्ट गर्नु पर्यो। त्यसको लागि होल पार्ट एक्जियम हेर्छौँ। भनेको यो ट्रेङ्गल र यो ट्रेङ्गल त इक्वल देखाइसक्यौँ। अब यसको र यसको सम के हो त, अथवा यसको एरिया र यसको एरियाको सम हाम्रो के हुन्छ? होल पार्ट एक्जियममा पुरै प्यारालेग्रामको एरिया हुन्छ। त्यो भन्न खोजेको triangle ABC plus triangle ACD is equal to के हुन्छ त? प्यारालेग्राम हाम्रो एबिसिडी हुन्छ, एबिसिडी हुन्छ। यो के को कारणले? होल पार्ट एक्जियम, पुरै एडिसन भनेको यो होल पार्ट एक्जियम भनेको यो टुक्रा टुक्रा जोड्दाखेरि यो पुरै भएको केस भयो। होल पार्ट एक्जियम भन्छौँ हामीले यस्तो, यसलाई रिजन लेख्दाखेरि होल पार्ट एक्जियम भनेर भन्यौँ। अनि अब त्यसपछि हामीले अब यहाँ प्रुभ गर्नुपर्ने के छ? एसिडी भएको भए पनि समस्या हुँदैन थियो, यहाँ एबिसी छ समस्या हुँदैन। किनभने अब यहाँ हेर्ने है, हामीले के भनिसक्यौँ त भने नि एबिसी भनेको एसिडी नै हो, एसिडी भनेको एबिसी नै हो। तिनीहरूको एरियाको केस, एरिया अथवा कङ्ग्रुएन्सी पनि छँदैछ, तिनीहरू कङ्ग्रुएन्ट पनि हुन् नै। भनेको यसलाई जसरी पनि यो एबिसी चाहिँ ट्रेङ्गल एसिडी नै हो, उस्तै हो भनेर हामीले यहाँ भनिसक्यौँ। त्यो भएको हुनाले चाहिँ मैले यहाँ के गरिदिन्छु त भने अब triangle ABC plus triangle ABC नै गरिदिन्छु है। एसिडीको ठाउँमा पनि के राखेँ त भने एबिसी नै राखेँ। अनि यसलाई मैले राखेँ, यो त अब जस्ता हो त्यस्तै हुने भयो, एबिसिडी प्यारालेग्राम एबिसिडी। यो चाहिँ कहाँबाट आयो त भने फ्रम स्टेटमेन्ट टूबाट आयो है। सो 4 नम्बर फ्रम स्टेटमेन्ट टूबाट यो कुरा लेखियो। अनि 5 नम्बरमा अब हामीले 2ABC अथवा sorry 2 times of triangle ABC is equal to, अनि यहाँनिर हामीले सिम्पली यसलाई के भन्न पायो त भने is equal to ABCD।
अब यो चाहिँ हाम्रो कहाँबाट भयो? फ्रम 4बाट लेख्यो। यहीँनिर डिरेक्टली 2 एबिसी लेखेको भए, 3 र 4बाट लेखेको भए पनि समस्या हुँदैन थियो। हामीले मात्रै के लेखेको भने पहिला चाहिँ एसिडी भनेको एबिसी नै हो, कहाँबाट? 2बाट भनेर लेख्यौँ। अनि त्यसपछि 2 एन्ड 3 अझै फ्रम the statement 2 and 3 लेख्दा पनि हुन्छ है। 2 एन्ड 3 लेख्दा पनि बेटर भयो, अझै यसबाट यो कुरा लेखेको भन्दा अझै राम्रो हुन्छ। अब चाहिँ यसैमा हामीले सिम्पली के लेख्न सक्छौँ त भने देयरफोर ट्रायङ्गल अथवा 6 नम्बरमै पनि हामी लेखिदिउँ। 6 नम्बरमै area of triangle ABC is equal to half of, यो 2 यतातिर गयो इक्वल टु भन्दा त्यतातिर half of the parallelogram ABCD। यो कहाँबाट त भने फ्रम स्टेटमेन्ट कहाँबाट भयो त भने 5बाट भयो। सो यसरी हामीले के गर्न सक्यौँ त, यहाँ हेरौँ त triangle ABC is equal to half of the parallelogram ABCD, यसरी हामीले प्रुभ गर्न सक्यौँ र यसरी हामीले टेबललाई क्लोज गरिदिने लास्टमा फाइनल्ली, जहिले पनि यो गर्ने नै गर्ने है। सो अनि लास्टमा चाहिँ अनि एन्डमा हामीले प्रुभ गरिदिने। यसरी हाम्रो के भयो त, एकपछि अर्को गर्दा गर्दै हामीले के गर्यौँ त भने एरिया अफ ट्रायङ्गल, अझ यसमा area of triangle ABCD is equal to half of the area of parallelogram ABCD लेख्दा पनि हुन्छ। मैले भनिरहेको छु यो कुरामा, मैले अघि नै यहाँ यसरी लेख्दा पनि हुन्छ भनेर मैले त्यो कुरा यहाँ इन्फर्म गरिरहेको थिएँ। त्यो कुरा हामीले यहाँनिर सिम्पली जे जे कुराहरू प्रुभ गर्नुपर्ने थियो त्यो कुरा प्रुभ गऱ्यौँ। यहाँ सिम्पली केही पनि थिएन। एरिया अफ ट्रायङ्गल, यो ट्रायङ्गल यहाँनिर एबिसी नै हुनुपर्छ भन्ने छैन। एकचोटि के चुज गर्ने त भने ट्रायङ्गल एसिडी चुज गरेर half of the parallelogram ABCD यो सल्भ गरेर बरु मलाई चाहिँ फेसबुकमा म लिङ्क दिइदिन्छु, त्यसमा चाहिँ सेन्ड गर्ने है। सो एउटा त प्र्याक्टिस हुन्छ यस्तो क्वेसन्सहरूमा, यहाँ डिफ्रेन्ट नेमिङहरू राखेर हामी सल्भ गरौँ फर्स्ट थ्योरमलाई। त्यसमा केही पनि छैन। यसमा हामीले मेनली के रहेछ त भने यो दुईवटा ट्रायङ्गल्सहरूलाई कङ्ग्रुएन्ट देखाएर हामी सजिलै सल्भ गर्न सक्ने रहेछौँ। कङ्ग्रुएन्ट देखायौँ हामीले, कङ्ग्रुएन्ट देखाइसकेपछि त्यो दुईवटाको एडिसन नै, दुईवटाको ट्रायङ्गलको एडिसन नै हाम्रो के हो त, होल पार्ट हो अथवा पुरै प्यारालेलोग्राम एबिसिडी हो as an whole part axiom भनेर हामीले लेख्यौँ। र यहाँनिर एउटा ट्रायङ्गल चाहिँ हाफ हो भनेर देखाउनु पर्ने थियो प्यारालेलोग्रामको कुनै एउटा ट्रायङ्गल, यहाँनिर एबिसी थियो, त्यो भएर चाहिँ हामीले पहिला यो र यो कङ्ग्रुएन्ट भनिसकेपछि यो र यो इक्वल हो भनेर भनिसकेपछि त्यो थाहा भयो। यहाँनिर हामीले देख्यौँ कङ्ग्रुएन्ट भनिसकेपछि यो र यो इक्वल हो भन्ने त त्यो अभियसली थाहा हुने कुरै नै भइगयो। अनि त्यसपछि हामीले के गर्यौँ त भने यो र यसलाई हामीले एड गऱ्यौँ होल पार्ट एक्जियममा र त्यो इक्वल भएको कुरा हामीले माथि थाहा पाइसकेका थियौँ र एसिडीको ठाउँमा यहाँ निकाल्नुपर्ने एबिसी हुनाले एसिडीलाई चाहिँ एबिसी लेख्यौँ, किनभने हामीलाई थाहा छ त्यो स्टेटमेन्ट टूले चाहिँ यहाँनिर स्टेटमेन्ट टूले चाहिँ यो ऊ हो भनिसकेको छ, एसिडी भने एबिसी हो भनिसकेको छ, अथवा एबिसी भनेको एसिडी अथवा एसिडी भनेको एबिसी भनिसकेको छ। सो हामीलाई एबिसी चाहियो हुनाले एबिसी र एबिसी राख्यौँ, एसिडीको ठाउँमा एबिसी राख्यौँ, त्यो दुइटै एड गर्दाखेरि 2 एबिसी भयो, पछाडिको केही चलाउनु पर्ने। अब 2 अर्कोतिर गयो 6 नम्बरमा, जुन चाहिँ के भयो त half of the parallelogram ABCD भयो, जुन चाहिँ हाम्रो प्रुभ गर्नुपर्ने थियो। यसरी हामीले रिजनसहित यसरी प्रुभ गऱ्यौँ। सो यो कुरा चाहिँ त्यति कम्प्लिकेटेड क्वेसन्स होइन, ट्राई गर्ने, एक दुईवटा डिफ्रेन्ट नेमिङ राखेर अथवा यहाँ ट्रायङ्गल एबिसी थियो एसिडी राखेर गर्ने, त्यो जसरी हुन्छ एक्चुअली ट्राई गर्ने है त। अर्को भिडियोमा हामी अर्को थ्योरम लिएर आउने नै छौँ। आजको लागि चाहिँ हामी यति गर्छौँ। जाँदा जाँदै जसले सब्सक्राइब गर्नुभएको छैन please go and subscribe our channel.